नमस्ते साथीहरू, सम्पूर्णमा नमस्कार है। आज मैले सानो भिडियो लिएर आइरहेको छु हजुरहरूलाई यो सजिलो होस् भनेर। कतिपय साथीहरूलाई चाहिँ यो खराक खराक पंखाको आवाज आउँछ भनेर मेकानिक नै बोलाउनु पर्ने हुन्छ। यदि हजुरहरूले नि गर्न चाहनुहुन्छ भने हजुरहरूको लागि सजिलोको लागि मैले एउटा सानो क्लिप लिएर आएको छु। सर्वप्रथम हजुरले यो साँचो किन्नुपर्ने हुन्छ ब्यारिङ निकाल्नको लागि। यो ब्यारिङ निकाल्ने एउटा साँचो हो, डाई हो। अनि मैले यो कोइल, पंखाको कोइल निकालिसकेको छु। यो माथिल्लो भाग हो पंखाको, यो माथिल्लो भाग ब्यारिङ छ, यो तलको भाग हो 1 नम्बर, यो 2 नम्बर हो। यो निकालिसकेको छु। अब हजुरलाई माथिको ब्यारिङ निकाल्नको लागि यो साँचोको आवश्यक पर्दैन, यसलाई हानेर पनि हुन्छ हल्का। अब यस्तो छ, यसलाई यस्तो घोप्टो पार्ने अनि सानो पेचकस अथवा यस्तो कुनै चुच्चो चिजहरू लिएर यो दायाँ बायाँबाट टुक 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 हान्ने, यसरी टुक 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 हानिसकेपछि यो निस्कियो। ल, कुनै सजिलो हुन्छ, कुनै गाह्रो हुन्छ, कुनै मजाले जाम भएको हुन्छ, त्यसले गर्दा अलिक गाह्रो हुन्छ। त्यसको लागि नआत्तिनुहोस्, बिस्तारै बिस्तारै चारैतिर हानिसकेपछि यो निस्केको हुन्छ है। यसरी निस्कियो, यो निस्कियो। यो 2 नम्बर ब्यारिङ भन्छ यसलाई, यो राख्यौँ। अब यो तलको भाग हो, यो तलको भाग हो, यसको लागि अलिक गाह्रो हुन्छ, यसलाई साँचै चाहिन्छ। यसको लागि यो यसरी तल फसाउने, हेर्नु है साथीहरू, यो यसरी तल फसाउने, पहिला यसरी फसायो अनि मजाले यसलाई कस्यो, यसरी घुमाएर लेफ्ट साइड लगाएर घुमाउने। अनि हजुरको यो पत्ती हुन्छ, यो पत्तीलाई यसरी फसाउने, तल ब्यारिङसम्मै पुग्यो, यसरी फसाएर यसलाई मजाले घुमाउने, यसरी टाइट गरेर, यसरी टाइट गरेर घुमाउने। त्यसपछि हजुरको यसलाई यहाँ प्वाल भइरहेको हुन्छ, यसरी यो प्वाल रहेको हुन्छ, यसलाई प्वाल रहेर मा घुसारेर तलको समात्ने अनि यो माथिको यो चुरी भएको भाग चाहिँ राइटतिर घुमाउने, यसरी यसरी राइटतिर घुमाइसकेपछि नरम छ भने, लुज छ भने, यदि जाम भएको छैन भने सजिलैसँग खुल्छ, यदि जाम छ भने अलिक गाह्रो मान्छ है, मजाले गर्नुपर्छ साथीहरू। यसरी निस्केको हुन्छ है। यो निस्किसकेपछि यसलाई फेरि यसो समातेर यसरी घुमाउने, यसरी घुमाउने। यो पत्ती निकालिदियो, ब्यारिङ हो। यसरी गर्न सकिन्छ है साथीहरू। यो हजुरहरूकै लागि हो। घर यदि फ्री हुनुहुन्छ र आफै गर्न चाहनुहुन्छ भने यसको लागि सजिलो उपाय हो यो। टाइम पास पनि हुन्छ, आफूले पनि सिकिन्छ। त्यसको लागि चाहिँ यति गरेपछि हजुरले ब्यारिङ चेन्ज गर्न सकिन्छ। धन्यवाद साथीहरू, हजुरको लागि दिन शुभ रहोस् र त्यस्तै गरी नयाँ नयाँ भिडियो ल्याउन पाइयोस् हजुर सामु। आजको लागि धन्यवाद है।